सेवामा कहीँ कतै खोट लगाउने ठाउँ छैन र हामीसँग समय पनि छैन, हैन। हामी भावनामा बगेर एकछिन हामी यो गरौँ आफै चलाउँ पनि भन्न सक्छौँ। हामीले एउटा सेफ हाउस चलाउने कुरामा चाहिँ लामो समयदेखि प्रदेश सरकार र हाम्रो बिचमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि अलिकता केही समस्याहरू रहेका छन्। तथापि हाम्रो सामाजिक विकास महाशाखाले बालबालिकाको क्षेत्रमा, दिदीबहिनीहरूको क्षेत्रमा र खास गरी सिनियर सिटिजनको सन्दर्भमा चाहिँ सडकमा जो हुनुहुन्छ उहाँहरूलाई विविध हिसाबले व्यवस्थापन गर्दै आएको छ र पछिल्लो अवधिमा जहाँ फेला पर्छ त्यहीँ हाम्रो नगर प्रहरीले मानव सेवा आश्रमसम्म पुर्याउने गरेको छ। बेला बखत अलिकता अब यो भनौँ न कुलतमा लागेका मान्छेहरूलाई पनि जबरजस्ती समातेर हामीले त्यहाँ पुर्याएका छौँ। त्यहाँ पुर्याउनु पर्ने मान्छे होइनन्, तर हामीसँग अर्को विकल्प छैन। त्यसपछि जो भेटिन्छ त्यसलाई भोलि घर जाने रहेछ भने राति बाटामा लडेको छ भने समातेर उहीँ पुर्याउने अब हामी त्यो गरिरहेछौँ। यो बेलामा अघि यहाँले भन्नुभएको कुरा असाध्यै मर्मस्पर्शी छ है। हाम्रो गाडीमा राखेर पनि लान नसक्ने अवस्थामा हुन्छ, तर नउठाइ भएन। अब ट्याक्सीमा त लानै मान्दैन, रातको बेला पनि हुन्छ, बेचेत भनौँ न एकदम बेहोस अवस्थामा पनि हुन्छन्। यस्तो बेलाको मान्छेहरूलाई पनि जिन तिन अहिलेसम्म व्यवस्था भएको छ। यसमा चाहिँ एउटा रेस्क्यु भ्यानको जुन कुरा गर्नुभएको छ, यो हाम्रै काम हो। यसलाई चाहिँ हामी सकारात्मक ढङ्गले लिनेछौँ। र जहाँसम्म यो 100 रुपियाँको सन्दर्भ छ, यसमा हाम्रो वित्त महाशाखाको प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ। सरकारी पैसा दिन जति सजिलो छ, लान त्यतिकै गाह्रो छ। 1 करोड 73 लाख हामीले छुट्यायौँ, तर अब यहाँ अहिलेसम्म हजुरकोमा चाहिँ कति खर्च भयो सुरेन्द्र सर? 1 करोड चान्चुन खर्च भएको छ, होइन? अब बाँकी पैसाहरू चाहिँ हामी ल त त्यहाँलाई छुट्याएको पैसा हो, त्यहीँ दिउँ भनेर अब हाम्रो सिस्टमले दिनै सक्दैन।
Are you planning to study in UK, USA, Australia, Canada and Europe? We Ascent Education Institute. For more detail, Ascent Education Institute, Siddhartha Chowk, Pokhara. Contact number 061583738.
गरिदिनु पर्ने हुन्छ। हामीले सहयोग त गऱ्यौँ, जस्तै हाम्रो टेक्निकल कुराहरूमा जस्तै 5,15,000को एउटा कोठा पाउने रहेछ भनेपछि मेरो वडाबाट त्यत्रो जान्छ भने किन नबनाइने एउटा कोठा, हाम्रै कामबाट हामी सुरुवात गऱ्यौँ। तर त्यहाँ रिटर्न ब्याक भयो,
फोन पुरानो भयो, झन्झट नलिनुहोस्। पुरानो मोबाइल दिनुहोस् र नयाँ लिएर जानुहोस्। अब मोबाइल सम्बन्धी सम्पूर्ण सेवाको लागि उपयुक्त स्थान हो सेल एक्सप्रेस मोबाइल स्टोर। थप जानकारीका लागि Cell Express Mobile Store, NB Complex, Pokhara 9, Mahendra Pul. Contact number 9824113429.
वो चाहिँ काम गरेको फोटो नभएर हाम्रो चाहिँ यो कहाँ गरेको के गरेको भनेर अलिकति त्यस्तो टेक्निकल कुराहरू त्यो देखेको छ। कृपया त्यसलाई हामीलाई सहजीकरण गरिदिनु अनुरोध गर्छु भने हाम्रो पैसा पनि गइसक्यो, सबै गइसक्यो, तर हामीले कमसेकम एउटा हस्तान्तरण गरेको, एउटा कोठा हस्तान्तरण गरेको त गरिदिनु पऱ्यो नि भनेर मैले बारम्बार पनि भनेको छु। अब मेरो 2 वर्ष भइसक्यो, मैले त्यो हजुरलाई त्यो जानकारी गराएको छु। प्रत्येक वडाले एकवटा कोठा बनाएर राम्रो हुन्छ क्या, महानगर पनि चाहिन्न जस्तो लाग्छ मेरो साहब, होइन? त्यस्तो कुरा चाहिँ
यसमा के बुझ्नु भएन भने वडा भनेको महानगर होइन भने
यहाँ त महानगरै चाहियो कि
हो त नि, मैले भन्नु खोजेँ कि
यस्तो अलिक यो गलत बुझिने खालको शब्द
महानगरले
होइन, मैले भन्नु खोजेको महानगर।
नबोलौँ। प्रदान गरेको रकमहरू होला। त्यस कारणले गर्दा त्यसलाई अहिले बिरुजुमा आदि लेखेको छ अथवा सैद्धान्तिक बिरुजुमा लेखेको छ भने त्यसलाई फर्सेट गर्ने सन्दर्भमा अब आश्रमको तर्फबाट के डकुमेन्टेसन गर्नुपर्छ त्यसलाई हेरेर क्लियर पनि गरिदिनु पर्यो, होइन? त्यस्तो कुरा हो। जहाँसम्म अब यो आर्थिक वर्षमा र अब आउने वर्षका ती सहयोगापेक्षी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कसरी सपोर्ट पुर्याउन सक्छौँ र हाम्रो सहयोगले त्यहाँको संस्था सञ्चालन गर्न कसरी सहयोग पुग्छ भन्ने सन्दर्भमै हो। यसमा अलिकति सामाजिक विकास महाशाखाको प्रमुखज्यूले राधिकाजी बोल्नु।
म थोरै जुन यो छोरेपाटनसँगै म जोड्न चाहन्छु थोरै।
तपाईँले छोरे पाटनको सन्दर्भमा
यो हामीले मानव सेवा आश्रम जुन सुरुवात गर्दाखेरि म त्यतिखेर सदस्य थिएँ, धेरै पहल गऱ्यौँ हामीले, त्यो ठाउँ उपलब्ध नहुँदा स्थान, त्यसपछि छोरेपाटनमा उपलब्ध भयो र समग्र पोखराभरि अथवा गण्डकी प्रदेशभरिकै सडकमा रहनुभएका जुन आमा बुवा अब बालबालिका महिला लगायतलाई उद्धार हुने काम सुरु भयो। सुरुमा हामीले वडाबाट त्यो कार्यक्रम हुँदाखेरि आर्थिक सहयोगबाट एउटा सुरुवात गऱ्यौँ। त्यसपछि त्यहाँ बढ्दै गयो र अहिलेको अवस्थामा अघि डेटा भनिसक्नु भएको छ र अहिले जुन त्यो 3000 दिने कुराहरूमा पनि वडाले प्रमाणित गरेर जतिजना बस्नुहुन्छ उहाँहरूलाई वडा अध्यक्षले प्रमाणित गरिसकेपछि सिडिओ कार्यालय जान्छ, सिडिओ कार्यालयबाट गण्डकी प्रदेशमा गएर त्यो पेमेन्ट हुन्छ उहाँहरूको। र अहिले विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ के अरे सहयोग गरे पनि तर दीर्घकालीन त्यो होइन। अघि जुन उहाँहरूले भनेअनुसार हामीले अहिले यो गाडीको व्यवस्थापनदेखि लिएर दीर्घकालीन सोचमा स्थानीय सरकार लाग्नै पर्छ र अहिले पनि हामीले उद्धार गर्दाखेरि गाडीको एकदम समस्या र गाडीमा पनि बस्न नमान्ने र पुलिसले पनि अलिकति अप्ठ्यारो मानिराख्ने, अरू गाडीमा जान नसक्ने त्यस्तो अवस्था पक्कै छ भने त्यहाँ महिला बालबालिका पनि छन्। अलिकति समस्या चाहिँ ती बालबालिका आमा चाहिँ मानसिक रूपले पीडित भए पनि बालबालिका त हुँदैन।
त्यो बालबालिकाले बढ्दै जाँदाखेरि उनीहरूलाई पढाइ व्यवस्थापनमा कठिनाइ भएको र कहाँ लैजाने भन्ने कुराहरूमा एकदम समस्या त मैले त्यहाँ देखेको पनि छु प्रत्यक्ष भने यसलाई दीर्घकालीन रूपले जाने र महायज्ञमा हामी सबै वडाबाट हामीले एक एक कोठाको लागि बनाउने, पैसा दिनुभन्दा पनि त्यसलाई निर्माण गर्ने कुराहरूमा समग्र फेरि यो माथि हेम्जामा बन्ने भवनको लागि महानगरबाटै पहिला पनि सहयोग भएको, अहिले पनि भएको र अब पनि हामीले महानगरबाटै गर्दाखेरि सहज हुन्छ र वडाबाट पनि हामीले एक एक कोठा चाहिँ बनाइदिएको छ। हाम्रो वडामा त्यो बेरुजु त आएको छैन, हामीले पनि एउटा कोठा बनाइदिएको छ लगायत। मैले यति भने, धन्यवाद।
Are you planning to study in UK, USA, Australia, Canada and Europe? We Ascent Education Institute. For more detail, Ascent Education Institute, Siddhartha Chowk, Pokhara. Contact number 061583738.
विशेष गरी प्रतिबद्धता सम्बन्धमा हामीले असारको पहिलो हप्ता चाहिँ हामीले आश्रम सञ्चालन भएका 21वटा जिल्लाका सबै पालिकाहरूबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्र घोषणाको लागि आधार तय हुन सजिलो होस् भनेर 214वटा पालिका पर्दो रहेछ र त्यसमा चाहिँ हाम्रो प्रतिबद्धता पालिकाको तर्फबाट हामीले एउटा ड्राफ्ट छ, यसमा केही एडिट पनि गर्न मिल्छ। प्रतिबद्धता सम्बन्धमा प्रस्तुत विषयमा त्यहाँ मानव सेवा आश्रमको मिति यति यति चलानी नम्बरको पत्र मार्फत सहयोगापेक्षी सडक आश्रित मानव व्यवस्थापनको क्षेत्रमा सहकार्य र प्रतिबद्धताका लागि प्रस्ताव गरिएको सन्दर्भमा यो पत्र प्रेषित गरिएको छ। मानव सेवा आश्रमले मानवता प्रवर्धनमा अभियानमा गरेको कार्य प्रशंसनीय छ। यस क्षेत्र र पुरै नेपाल देशलाई नै सहयोगापेक्षी सडक मानवमुक्त बनाउने कार्यमा त्यहाँ आश्रमसँग आवश्यक सहकार्य गर्न प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउँदै सडक मानवको उद्धार, संरक्षण र पुनर्स्थापनामा संलग्न सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा सम्वत 2082 सम्ममा नेपाललाई सडक मानवमुक्त बनाइनेछ भन्ने नेपाल सरकारको घोषणा कार्यान्वयन गर्न यस पोखरा महानगरपालिका ऐक्यबद्धता रहेको बेहोरा अनुरोध गरिन्छ। नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रसाद यो लेटर हेडमा गर्नुपर्ने भए भएर मैले यो छोडेँ। हजुर, यो त ड्राफ्ट मात्रै हो।
ए ड्राफ्ट मात्रै
हस् हस् हस्,
हजुर
हामीले यस्तो बनाएर दिनु पर्यो।
त्यसो भए ठिक छ। अहिले अब एउटा सिग्नेचर गरौँ त कि।
हजुर, एकदमै।
Are you planning to study in UK, USA, Australia, Canada and Europe? We Ascent Education Institute. For more detail, Ascent Education Institute, Siddhartha Chowk, Pokhara. Contact number 061583738. Phone पुरानो भयो, झन्झट नलिनुहोस्। पुरानो मोबाइल दिनुहोस् र नयाँ लिएर जानुहोस्। अब मोबाइल सम्बन्धी सम्पूर्ण सेवाको लागि उपयुक्त स्थान हो सेल एक्सप्रेस मोबाइल स्टोर। थप जानकारीका लागि Cell Express Mobile Store, NB Complex, Pokhara 9, Mahendra Pul. Contact number 9824113429.